हुन त जापानको प्रवासी जीवनका पुरानै नेपाली हुन् दीपक सुनार। उनले जापानलाई कर्मभूमि बनाएको पनि 2 दशकको हाराहारी भइसकेको छ। तर यो बीचमा उनले जन्मभूमि नेपाल र आफ्नो जन्मभूमिका नेपालीहरूका लागि गरेको योगदान, दिएको साथ र हातको चर्चा राम्रैसँग गर्न सकिन्छ। सुन्दर नगरी पोखराका दीपकको मन, स्वभाव र उद्देश्य पनि सुन्दर नै छ। जापानको प्रवासी जीवनमा लामो सङ्घर्ष गरेर सफलताको स्वाद चाखेका दीपक सुनार पहिलेदेखि नै जन्मभूमिका लागि केही गरौँ भन्ने हुटहुटी बोकेका प्रवासी नेपाली हुन्।
मेरो विगत भन्नुपर्दा म पोखरा अहिले महानगरपालिका वार्ड नम्बर 33 मा जन्मिएको थिएँ र म 2005 मा जापान रोजगारीको सिलसिलामा गएको थिएँ म। र त्यो बेला पनि मैले अब मोडलिङ गर्थेँ, सानोतिनो मोडलिङ यताउता गर्दा गर्दै एउटा रोजगारीको रूपमा चाहिँ अब विदेश पलायन भनौँ अब गएको थिएँ। त्यो बेलाको अवस्था अब जापान पुगिसकेपछि विभिन्न काम गर्ने प्रक्रिया हुँदै गर्दा गर्दा अब मैले आफूले एउटा व्यवसाय गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ आफूले कम्पनी विगत 20 वर्ष अगाडिबाट दर्ता गरेर एउटा होटल रेस्टुरेन्ट व्यवसायबाट सुरु गरेको थिएँ मैले। पहिला रेस्टुरेन्ट व्यवसाय अलग त्यही 4, 5, 6वटा जति ब्रान्चहरू खोलिसकेपछि त्यसपछि यो विदेशबाट केही सामानहरू इम्पोर्ट गर्नुपर्छ अनि इम्पोर्टको काम पनि गरेको थिएँ। र इम्पोर्टको काम गर्दा गर्दै फेरि पछि अलिकति जापानमा यो सबै अलिकति मान्छे अलिकति कमी, अलिक कामदार कमी भन्ने हुँदै गर्दाखेरि हाम्रो देशमा पनि भियतनाम, चाइना हरेक देशबाट एकदमै व्यक्तिहरू गइराख्नु भएको होइन। अनि त्यो देख्दाखेरि मैले पनि हाम्रो देशको एउटा व्यक्तिहरूले पनि रोजगारी पाउनुभयो भने एउटा हामी नेपालीले एउटा एक अर्कालाई सहयोग गर्नुपर्छ भन्ने भावनाले मैले चाहिँ नेपालमा एउटा टिआइपिपीको तर्फबाट चाहिँ मैले 2011बाट चाहिँ आफूले चाहिँ एउटा चाहिँ उहाँहरूलाई चाहिँ एउटा त्यहाँ जापानसम्म लाने एउटा बाटो देखाएको थिएँ।
कर्मभूमिमा कमाएको दाम र सिकेको सिपलाई जन्मभूमिमा लगाउने उनको सपना र योजना क्रमशः पूरा हुँदै अगाडि गइरहेको छ। उनको सपना र योजना पूरा भएको यो स्थान हो बुढा नीलकण्ठमा रहेको प्याराडाईज भिल्ला बुटिक होटल एण्ड स्पा।
आफ्नो देशलाई पनि एउटा रोजगारी, एउटा आफ्नो देशको माटोमा पनि एउटा नेपालीले रोजगारी पाउनुपर्छ। विदेश पलायन मात्र नभइकन आफ्नो देशमा पनि केही केही हामीले लगानी भित्र्यायौँ भने, आफ्नो देशमा केही गर्न सक्यौँ भने नेपालीले रोजगार पाओस् भन्ने भावनाले मैले अहिले पछाडि सायद देख्नु भएको छ ब्याकग्राउन्डमा होइन, अहिले प्याराडाईज भिल्ला भन्ने अहिले मैले अहिले यो बुढानीलकण्ठमा अहिले चाहिँ होटल एन्ड बुटिक भनेर एउटा चाहिँ मैले चाहिँ यहाँ होटल व्यवसाय गरेको छु। अहिले चाहिँ यहाँ चाहिँ अब विदेशीहरू पनि धेरै हुनुहुन्छ। अब आज पनि अब यहाँ धेरै जापानी साथीहरू पनि हुनुहुन्छ। जापानी साथीहरू अहिले म पनि आफू जापानमा बसेको भएर जापानिज गेस्टहरू धेरै हुनुहुन्छ प्रायः जसो। र त्यो मात्र नभइकन अब अन्य अन्य देशका पनि धेरै पर्यटकहरू आउनुहुन्छ। र अनि यो अलिकति यो भ्यू पोइन्टहरू एकदम देखिन्छ यहाँबाट होइन। यो बुढानीलकण्ठको एकदमै यो हाइटी एरियामा भएको कारणले गर्दाखेरि यति नजिकै 3 मिनट मात्र गाडीमा यसो माथि अप हुने बित्तिकै यति राम्रो भ्यू देखिने एरिया एकदमै यो मात्र नै हो यहाँ चाहिँ, यो एरियामा चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो हामीले यो सबै आन्तरिक केस पनि एकदमै धेरै हुनुहुन्छ।
कर्मभूमिमा कमाएको दामलाई नेपालका अन्य विधा र क्षेत्रमा लगानी गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई रोजगारी दिन सकेमा आफूले आफ्नो जन्मभूमिप्रति केही गर्न सकेको आभास मिल्ने मनको कुरा उनले खोले।
ह्युमन रिसोर्सले भनौँ अहिले टिआइपीबाट चाहिँ मैले उहाँको भाषामा कुमिया भन्छ होइन, यहाँको एउटा अर्गनाइजेसन जापान सरकारबाट अथोरिटी प्राप्त त्यो अर्गनाइजेसनमा पनि आबद्ध छु। अहिले आफू त्यहाँबाट काम गरेर अहिले रोजगारी दिने गरेको छु। अहिले अराउन्ड 500-600जना नेपाली भाइ बहिनी मात्रै हुन्छ त्यहाँ काम गर्ने। अहिले मैले आफूले त्यहाँ लगेको भनौँ होइन। र रेस्टुरेन्टको हकमा चाहिँ अहिले 3वटा ब्रान्च छ अहिले चाहिँ। म अलिकति अन्त काममा अलिक व्यस्त भएको कारणले गर्दाखेरि। र सङ्घ संस्थाको विषयमा भन्नुपर्दा अहिले एनआरएन जापानको अब विगत मैले अब एउटा क्षेत्र, म जापानको निगाता भन्ने क्षेत्रमा बस्छु, त्यहाँबाट चाहिँ लगभग त्यहाँको क्षेत्रैबाट पहिल्यैबाट चाहिँ एउटा सदस्य हुँदै होइन, उपाध्यक्ष हुँदै, एउटा संयोजक हुँदै एउटा क्षेत्रलाई लिड गरेर र अहिले एनआरएन जापानको चाहिँ फेरि भाइटल पोस्टमा दुईचोटि नै एउटा चाहिँ चुनाव प्रक्रियामा गएर विजय भएर अहिले चाहिँ भाइस प्रेसिडेन्ट छु अहिले चाहिँ अहिले एनआरएन जापानको।
जापानमा केही रेस्टुरेन्ट सञ्चालन गरिरहेका उनले यति बेला भने आफ्नै कम्पनी मार्फत जापानमा सयौं नेपालीहरूलाई रोजगारी दिइरहेका छन्। अहिले हामीले छायाङ्कन गरिरहेको बुढा नीलकण्ठको प्याराडाइज भिल्लामा पनि दीपकले आफ्ना कम्पनी मार्फत जापान जान लागेका नेपाली र केही जापानिज पाहुनाहरूको सम्मान र स्वागतमा कार्यक्रमको आयोजना गरिरहेका छन्।
अब यसलाई यो प्याराडाइज भिल्ला होटल एन्ड बुटिक भनेर खोलेको छु मैले। अलिक एन्टिक आइटम, एन्टिक अलिकति पुराना पुराना सामानहरू राखेर होइन। यसमा चाहिँ यो खोलेको चाहिँ हामीले चाहिँ करिब 5 वर्ष अगाडिबाट चाहिँ सञ्चालन भएको यो चाहिँ। यसमा चाहिँ धेरै अब आन्तरिक पर्यटकहरू चाहिँ आउनुहुन्छ होइन। र यो कृष्ण, हाम्रो यो कृष्ण मन्दिर यहाँ नजिक एकदम फेमस छ, हाम्रो बुढानीलकण्ठको मन्दिर छ, कृष्ण मन्दिर छ। त्यहाँबाट चाहिँ गाडीमा आए पनि धेरै लाग्दैन, जम्मा 5-7 मिनटै होला झन् कृष्ण मन्दिरबाट होइन। यो टुसाल छाप हुँदै गाडीमा आयो हामीले 5-7 मिनटमा पनि सर आउने भने जाम भएन भने हामी 5 मिनटमै माथि आउन सक्छौँ हामी चाहिँ। र अलि यो ठाउँको नाम टुसाल छाप भन्छ।
विदेशीहरूलाई समय समयमा नेपाली कला संस्कृति र गीत सङ्गीत प्रस्तुत गरेर स्वागत गर्ने गजबको विशेषता प्रस्तुत गर्ने गरेका छन् दीपक र उनका सहकर्मीहरूले।
आफैले पनि विदेशमा बसेर अब धेरै प्रकारका व्यवसाय गरेँ मैले र अहिले पनि स्टिल म त्यसमा आबद्ध पनि छु। र त्यो गर्दै गर्दा पनि हामीले एउटा नेपालीले चाहिँ एउटा नेपालमा रोजगारी पाउन्, विदेशमा पलायन नहोस् भनेर नै एउटा चाहिँ आफ्नो देशमा एउटा आफ्नो माटोमा हालेको पैसा हरेक राजस्व होस् किन नहोस्, बाहिरको लगानी हामीले चाहिँ काम गर्न गएको, हामी विदेश हामी चर्न गएको र आखिर फर्केर आउने आफ्नै घरमा हो हामीले। त्यो कारणले आफ्नो घरमै आएर हामीले लगानी गर्न सकौँ भन्ने हेतुले मैले चाहिँ यहाँ लगानी गरेको थिएँ। अभियसली पनि मैले एउटा यो अहिले हाम्रो यो जुन प्याराडाइज भिल्ला बुटिक एन्ड होटल स्पा, जुन हाम्रो स्पा साउना पनि छ यहाँ व्यवस्था होइन, यो मात्र नभइकन मैले यहाँ नजिकै अब फेरि यसको यो 1 मिनट पैदल यहीँ अर्को पनि होटल हामीले सञ्चालन गर्न लागेका छौँ। त्यसमा स्विमिङ पुलसहित ज्याकुजी साउना सबै राखेर चाहिँ हामीले होटल सबै रेस्टुरेन्ट सबै यो अर्को सेकेन्ड ब्रान्च खोल्दैछौँ। एकदमै
जापानमा आफूले खोलेको कम्पनी मार्फत नेपालीहरूले रोजगारी पाउनुलाई उनी आफ्नो कर्म ठान्छन् र जन्मभूमिप्रतिको समर्पण पनि। शरीर जापानमा रहे तापनि मन, सोच र नेपालमा केही गरौँ भन्ने दीपकको हुटहुटी साँच्चीकै प्रशंसा गर्न लायकको छ। गैर आवासीय नेपाली सङ्घ जापानका उपाध्यक्ष दीपक सुनार अन्य सामाजिक संस्थासँग पनि आबद्ध छन् र सामाजिक कार्यप्रति पनि आफ्नो दह्रो उपस्थिति जनाउँदै आएका छन्।
व्यवसाय सँगसँगै अब संस्थालाई पनि एउटा प्यारल हिसाबले आफूले सक्ने सहयोग गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ अहिले एनआरएन जापानको अहिले 23-25 को चाहिँ भाइस प्रेसिडेन्ट छु म। र त्यसै गरी अहिले त्योभन्दा पहिल्यैदेखिबाट पनि म लायन्स क्लब पनि एकदमै त्यहाँ आबद्ध भएँ। अहिले हाम्रो जापानिज साथीहरू धेरै हुनुहुन्छ, त्यहाँ चाहिँ म त्यसको अहिले म प्रेसिडेन्ट छु। अहिले हालकै पनि म प्रेसिडेन्ट छु। योभन्दा पहिलो कार्यकालको म प्रेसिडेन्ट नै थिएँ, अहिले पनि स्टिल प्रेसिडेन्ट छु। र अनि नेपालको हाम्रो नेपाल व्यवसाय सङ्घ एनबिएको पनि अहिले भाइस प्रेसिडेन्ट हो अहिले हालको म। र अहिले कास्की परिवार समाजको पनि भाइस प्रेसिडेन्ट गर्दै अहिले धेरै सङ्घ संस्थामा चाहिँ आबद्ध पनि छु अहिले भनौँ। म जापानमा बसेर पनि किन लगानी गरेको छु भने एउटा विश्वास, मान्छेलाई विश्वास गर्न सक्नुपर्छ र आफू सही भइयो भने सबै आफ्नो स्टाफ, आफ्नो एउटा सबै परिवार हो यो। मैले परिवार सोच्छु सबैलाई मैले। र म आज फेरि नेपालमा आएको छु, नेपालमा आउँदै गर्दा मैले जापानमा भएको स्टाफलाई मैले विश्वास गरेर आएको छु। त्यो भएर यो स्टाफ नभइकन हामीले सबैले स्टाफ नभइकन आफ्नो परिवार सोचेर मैले सबैलाई एउटा जिम्मेवारी दिएको हुन्छु र त्यो अनुसार उहाँहरूले पनि जिम्मेवारी पुरा गर्नुहुन्छ। त्यो कारणले मैले संस्थालाई पनि व्यवसायलाई पनि मैले आज कन्टिन्यू दिन सकेको कारण यही नै हो कि जस्तो लाग्छ मलाई चाहिँ।
सङ्घर्ष, निरन्तरता, सहनशीलता र सफलता यति बेला दीपकको परिचय हो। प्रवासमा रहनुहुने अन्य प्रवासी नेपालीहरूलाई पनि यस्तो छ दीपक सुनारको सकारात्मक सुझाव र सल्लाह।
जो जुन देशमा जुन विश्वको जुनै ठाउँमा बस्नु भए पनि लगानी चाहिँ अवश्य पनि आफ्नो देशमै गर्नु हुन अनुरोध गर्दछु पनि।